माधव नेपाललाई पार्टी फुटाउन हौसाउने एमालेका 10 भाइ र पूर्व माओवादीको हरिबिजोग भएको छ। संसद विघटनका बेला नेपाललाई पार्टी फुटाउन हौसाए पनि उनको पछि लाग्दा राजनीतिक भविष्य समाप्त हुने डरले ओलीसँगै 10 बुँदे सम्झौता गरेका 10 भाइहरू अहिले पार्टीमा जिम्मेवारीविहीन जस्तै छन्। भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, घनश्याम भूषाल, भीम आचार्य, अमृत बोहरा र रघुजी पन्त 10 भाइको समूहमा हुन्। जसमध्ये भीम रावल र घनश्याम भूषाल ओलीको आलोचना गर्दा र दशौं महाधिवेशनमा ओलीको इच्छा विपरीत उम्मेदवारी दिएकै कारण पार्टी राजनीतिबाट लगभग पाखा लागिसकेका छन्। राहुल जसोतसो एमालेमै रहे पनि कुनै पनि जिम्मेवारी पाउनबाट वञ्चित छन् भने भूषाल अन्ततः माधव नेपालकै पुच्छर बनेर एकीकृत समाजवादीमा गएका छन्। उनीहरू बाहेक अरू नेताहरू पनि पार्टीमा ओझेलमा पर्दै गएका छन्। कुनै समय ओलीको कटु आलोचक मानिने योगेश लगायत नेताहरू अहिले ओली रिझाउन सक्रिय छन्। तर पनि 10 भाइप्रति ओलीको मन नपग्लिएको पछिल्लो मन्त्री परिषद गठनले स्पष्ट पार्छ। यद्यपि पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत दिएको दिन योगेशलाई नै पार्टीको तर्फबाट संसदमा बोल्न पठाइनुले योगेशले कुनै भूमिका पाउने स्पष्ट भइसकेको थियो। माओवादी र प्रचण्डमाथि खरो अभिव्यक्ति सहितको जवाब फर्काएका योगेश नयाँ सरकारमा मन्त्री बन्ने लगभग निश्चित भइसकेको थियो। तर अन्तिम समयमा आएर मन्त्री बन्ने लिस्टबाट उनको नाम काटियो।
तर हिजो तपाईँको उथलपुथलको औचित्य थियो होला, त्यसलाई केही भयो होला, तर अब त्यो उथलपुथलले थचक्क आफै आफ्नो ठाउँमा बस्नु बाहेक केही पनि देखिँदैन। अब उथलपुथलले काम गर्दैन। मुलुकले यो ऐतिहासिक आवश्यकताबाट, एउटा राजनीतिक स्थायित्वबाट हामी अगाडि बढेका छौँ।
खासमा गत आइतबार साँझ मन्त्रीहरूको अन्तिम सूची तयार हुँदा योगेशको भूमिका सञ्चार तथा सूचना प्रविधि मन्त्रीका रूपमा पक्का भइसकेको थियो। उनले मन्त्री नियुक्तिपछिको केही तयारी समेत सुरु गरिसकेका थिए। तर शपथको दिन बालकोटमा फोन गर्दा पछि खबर गरौँला भन्दै टारिएपछि योगेश मन सम्हाल्न बाध्य बने। पछि उनको मन्त्रालयको जिम्मेवारीमा पृथ्वी सुब्बा गुरुङको नाम आयो। यसपटक योगेशलाई ओलीले रोकेका भने होइनन्। पार्टी सचिवहरूमध्ये एकजनालाई मन्त्री बनाउने मुडमा ओली थिए। यही लिस्टमा छविलाल विश्वकर्मा, योगेश र गोकर्ण पनि थिए। ओलीको चाहना योगेशलाई मन्त्री बनाउने नै भए पनि विगतमा धोका दिन अघि सरेका योगेशलाई विश्वास नगर्न अरू नेताले दबाब दिनु र मन्त्रीको भागबण्डामा विद्या भण्डारी पक्षको पनि हस्तक्षेप हुँदा योगेश लगायतका कुनै पनि 10 भाइले मौका पाएनन्।
शक्तिको सङ्घर्ष भइराखेको थियो नि नेकपा कालमा, जुन शक्ति सङ्घर्षको घनीभूत पेचिलो शक्ति सङ्घर्ष भइरहेको थियो, एकले अर्कालाई समाप्त पार्ने, एनिहिलेसन गर्ने, विलय गराउने, समाप्त पार्नेसम्मको जुन शक्ति सङ्घर्ष भइरहेको थियो, त्यो बेला उहाँले जुन अर्को धार सिर्जना गर्नको लागि कमान्ड नै गरेको थियो, त्यसमा योगेशले जब फेरि ऊ पुरानै कोर्समा फर्किसकेपछि ऊ जतिको राजनीतिको लागि के हुन्छ भने त्यो कुरो पोलिटिकल मेमोरीमा उसले त्योभन्दा अगाडि गरेको कुराको इमिडिएटली इरेज हुँदैन।
एमालेमा नेतृत्वको आलोचना गरे भीम रावल भइने र बोलीमा लोली मिलाइदिए आकर्षक जिम्मेवारी पाइने बुझेका नेताहरू अहिले ओली रिझाउन लागि परेका छन्। मन्त्रीहरूको आकांक्षीका रूपमा 10 भाइहरूकै रघुजी पन्त र भीम आचार्य पनि थिए, तर उनीहरूको नामै आएन। एमालेका 10 मध्ये 3 भाइले चुनाव जित्दा एक भाइ समानुपातिक कोटाबाट संसद छिर्न सफल भएका छन्। 2 भाइ पार्टीबाटै पाखा लाग्ने अवस्थामा पुग्दा 4 भाइले अवसर नै पाएनन्। अहिले सांसद रहेका यिनै 4 भाइहरू ओलीको रक्षा कवच बनिरहेका छन्। यतिसम्म कि केही नेताहरू ओलीको नजिक हुनकै लागि बालकोट वरिपरि मर्निङ वाकको बहाना बनाएर भए पनि पुग्ने गरेको चर्चासम्म छ। यसबाहेक पार्टीमा पूर्व माओवादीको समेत बेहाल छ। तीमध्येका एक टोपबहादुर रायमाझीले चुनाव जिते पनि भुटानी शरणार्थी काण्डमा जेलमा छन्। लेखराज भट्टले चुनाव हार्न पुगे। उनी पार्टीको सचिव भए पनि कामविहीन जस्तै बन्दा भीम रावलसँग भेट गरेर नयाँ तरिकाबारे जानेबारे छलफल गरेको चर्चा समेत चलेको थियो। पार्टी उपाध्यक्ष रहेका रामबहादुर थापा बादल र नेता मणि थापाले चुनावमा टिकट नै पाएनन्। उनीहरू अहिले पनि पार्टी राजनीतिमा निष्क्रिय जस्तै देखिन्छन्। तर पार्टीमा ओली पक्षलाई श्रेणी क, 10 भाइ समूहलाई श्रेणी ख र पूर्व माओवादी समूहलाई श्रेणी गमा राखिएकाले उनीहरूले जतिसुकै ओलीको पक्ष पोषण गरिए तापनि अवसर पाउने सम्भावना कमजोर बन्दै गएको विश्लेषण हुने गरेको छ।